यो भिडियोको डिस्क्रिप्सनमा एउटा डाउनलोड लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरिसके पछाडि चाहिँ यसरी नै यो डिजाइन ओपन हुन्छ। अब यो डिजाइन ओपन भएन भने चाहिँ कि त तपाईँले प्याकेज लिनुभएको छैन, कि त मलाई प्याकेज किन्दा जुन इमेल दिनुभएको हो त्यही इमेल तपाईँकोमा लगइन छैन। यो भिडियोमा चाहिँ म यो डिजाइनलाई डाउनलोड एडिट गर्न पनि सिकाउँछु, सँगसँगै तपाईँलाई यो फोटोसपमा चाहिँ यस्तो गोलो आकारमा चाहिँ सर्कल तरिकाले चाहिँ टेक्स्ट कसरी राख्ने भनेर त्यो पनि सिकाउँछु। अब यो खाले तरिका सिक्दाखेरि चाहिँ तपाईँलाई जस्तै संवेदना पनि यसरी लेख्न सक्नुभयो, हार्दिक बधाई भयो वा स्ट्याम्पको डिजाइन भयो, यो धेरै कुराहरूमा तपाईँलाई हेल्प हुन्छ। यो दुईवटै कुरा चाहिँ आज यो भिडियोले हुनेछ। अब सबैभन्दा जाम यो डिजाइनको पेजमा, यहाँदेखि तपाईँले चाहिँ डाउनलोड आइकनलाई चेक गर्नु पर्यो। डाउनलोड आइकन यहाँनिर छ, तपाईँले यो डाउनलोड आइकनमा चाहिँ क्लिक गर्नु पर्यो। क्लिक गरिसके पछाडि चाहिँ यो टिप फर्मेटको फाइल छ, यो फाइल चाहिँ तपाईँको डिभाइसमा डाउनलोड हुन्छ। यो डिजाइन डाउनलोड भयो। अब यसको लोकेसन कहाँ रहेछ? डाउनलोड्समा रहेछ है। अब डिजाइनको नम्बर कति रहेछ? हाम्रो चाहिँ फेरि हरेक डिजाइनको नम्बर हुन्छ, तपाईँले नम्बर चाहिँ याद गर्नु पर्यो। डिजाइनको नम्बर रहेछ 577। जस्तै यदि तपाईँ फोटोसप चाहिँ CS6 version चलाइराख्नु भएको छ भने चाहिँ तपाईँकोमा डाइरेक्टली यो डिजाइन ओपन नहुन सक्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भने आफ्नो कम्प्युटरको फोटोसपको यहाँनिर फाइलमा क्लिक गर्ने, त्यस पछाडि यो ओपनमा क्लिक गर्ने, त्यस पछाडि अघि मैले तपाईँलाई भनेको थिएँ नि आफ्नो लोकेसन चाहिँ याद गर्ने, फाइल कहाँनिर छ। जस्तै मेरो चाहिँ डाउनलोड्समा थियो र डिजाइनको नम्बर मलाई थाहा थियो 577, मैले यसलाई सेलेक्ट गरेँ। अब म यसलाई ओपन गरिदिन्छु आफ्नो फोटोसपमा। यहाँदेखि डिजाइन ओपन भयो। अब सँगसँगै मैले अघि तपाईँलाई भनेको कुरामा पनि जाऊँ। जस्तै टेक्स्टलाई चाहिँ गोलो आकारमा लेख्नको लागि तपाईँले के गर्नु पर्यो भने सबैभन्दा सुरुमा टुलबारतिर हेर्नु पर्यो। टुलबार भनेको यो भाग भयो, यहाँ चाहिँ सबै फोटोसपको टुल्सहरू हुन्छन् र यो भागमा चाहिँ तपाईँको सबै सेपहरू राखेको हुन्छ। यो भागमा हेर्नु त, यहाँ चाहिँ सबै सेपहरू हुन्छ। अझै यसलाई जुम गरेर देखाएँ, यहाँ सबै सेपहरू छ। अब मैले यहाँनिर सेलेक्ट गरेँ, अब मेरो माउसको राइट क्लिक गरेँ र मैले यहाँबाट यो इलिप्स टुल लेखेको छ यसलाई सेलेक्ट गरेँ। अब मैले अर्को एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने मैले यो इलिप्स टुल सेलेक्ट गरिसके पछाडि चाहिँ जस्तै यो माथि हेर्नुहोस् त, जस्तै यो सेप छ है, यो चाहिँ सेप हुनु भएन, सेप चाहिँ हुनु भएन, यो रङ भयो। के हुनु पर्यो भने यहाँनिर क्लिक गर्ने र यो पाथमा क्लिक गर्ने, सेप हुनु भएन, पाथमा क्लिक गर्ने। तपाईँले यो गल्ती चाहिँ फेरि गर्नु भएन, यो चाहिँ एकदमै याद गर्नु पर्यो। फर्स्ट स्टेप भनेको हाम्रो टुलबारमा गयौँ, सेपको कलेक्सनमा गयौँ र त्यहाँदेखि इलिप्स टुल सेलेक्ट गऱ्यौँ र माथिको भागमा याद गऱ्यौँ, त्यहाँनिर चाहिँ सेप हुनु भएन, पाथ हुनु पर्यो। र अब म एउटा सर्कल ड्र गर्छु, यहाँनिर मैले सर्कल ड्र गरेँ। अब मलाई टेक्स्ट यहाँनिर राख्नको लागि चाहिँ दुईवटा तरिका छन्, कि त तपाईँ यो जस्तै टुलबारबाटै पनि राख्न सक्नुभयो वा किबोर्डको सर्टकट थिचेर पनि गर्न सक्नुभयो। ल यसमा अहिले एकछिनतिर आऊँ, अहिले हाम्रो डिजाइनमा जाऊँ है त। जस्तै यो डिजाइन डाउनलोड भइसक्यो। अब यहाँबाट तपाईँले टेक्स्ट कलरहरू सबै नै चेन्ज गर्न मिल्छ। जस्तै यो माथिको टेक्स्ट भयो, यसलाई मैले सेलेक्ट गरेँ र यदि तपाईँकोमा चाहिँ जस्तै फन्टमा जस्तै यहाँनिर तपाईँको पहेँलो बसेको छ भने, पहेँलो एरोर टाइपको आइकन छ भने तपाईँले के बुझ्नु पर्यो भने तपाईँकोमा चाहिँ फन्ट मिसिङ छ। तपाईँकोमा फन्ट मिस सबै फन्ट तपाईँले मैले दिएको कति 7000 फन्ट छ, त्यो सबै फन्ट तपाईँले इन्स्टल गरिसक्नु भएको छ भने चाहिँ कुनै पनि डिजाइनको फन्ट मिसिङ हुँदैन र यसलाई तपाईँले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसारको फन्टमा चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै मलाई यो डिजाइनको यो फन्ट मन परेन भने यसलाई मैले अर्कै फन्टमा पनि राख्न सक्छु। यसरी मैले फन्ट चेन्ज पनि गर्न सक्छु। ल एकछिनको लागि यही राख्थेँ। र सँगसँगै मैले चाहिँ यो फन्टलाई चाहिँ डबल क्लिक गरेर अब मलाई कुन भाग चाहिएको, यति भाग चाहिएको भने यति सेलेक्ट गरेर र यो माथि कलर पिकरबाट क्लिक गरेर पनि यसको कलर पनि चेन्ज गर्न सक्छु।
अब यो सबै एक एकवटा पिएनजीहरू एडिटेबल हुन्। तपाईँले जस्तै यो पिएनजी यहाँ नराखेर यहाँ मुनि पनि राख्न सक्नुभयो, त्यो तपाईँको आफ्नो रिक्वायरमेन्टमा भर पर्यो। यो पिएनजीलाई तपाईँले यसरी माथि पनि लगेर राख्न सक्नुभयो। यहाँ एउटा बेलुन पिएनजी छ नेपाली भाइब्सको, यसलाई तपाईँले यतातिर लगेर पनि राख्न सक्नुभयो। र यो भागमा चाहिँ तपाईँले मेन भनेको यसमा टेक्स्टहरू त प्रायः सबै मिलि नै हाल्छ, डबल क्लिक गर्ने, नामहरू चेन्ज गर्ने। जस्तै मुनिको भागमा पनि त्यही हो, डबल क्लिक गर्ने, नाम चेन्ज गर्ने। अब इमेज चेन्ज गर्नको लागि तपाईँले के याद गर्नु पर्यो भने तपाईँको यो लेयर प्यानलमा चाहिँ इमेज लेखेको ग्रुप कहाँनिर छ त्यो हेर्नु पर्यो। इमेज चाहिँ जहिले पनि तपाईँको रातोमा हुन्छ, जस्तै यहाँनिर छ इमेज, हेर्नुहोस् त हो। अब तपाईँ जो व्यक्तिको फोटो राख्न चाहनुहुन्छ त्यो फोटो चाहिँ ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याएर राखिदिनु पर्यो, तपाईँको इमेज चेन्ज भइहाल्छ। र यहाँको यो टेक्स्टमा चाहिँ मैले थोरै अलिकति रेड स्ट्रोक युज गरेको छु। तपाईँले यो रेडलाई चाहिँ अब यो स्ट्रोकमा डबल क्लिक गरेर यसलाई तपाईँले जस्तै पहेँलोमा पनि चेन्ज गर्न सक्नुभयो। जस्तै यहाँ मैले कलरमा सेलेक्ट गरेँ, तपाईँलाई जस्तो मन लाग्छ तपाईँले त्यस्तै सेलेक्ट गर्न सक्नुभयो। एकछिनको लागि जस्तै पहेँलो सेलेक्ट गरौँ र भित्र टेक्स्टको कलर चाहिँ रातो सेलेक्ट गरौँ। यस्तो पनि पार्न चाहिँ सकिन्छ। यसरी तपाईँले एक एक कुराहरू एडिट गर्न मिल्छ। र जाम हाम्रो अगाडिकै कुरा टेक्स्ट कसरी गोलो पार्ने। अब यसको लागि चाहिँ सर्टकट एकदमै सजिलो छ। सर्टकट चाहिँ हो टी। तपाईँले आफ्नो किबोर्डबाट टी थिचे पनि भयो, वा तपाईँको जुन यो टुलबारको एरिया छ यहाँनिर पनि तपाईँले याद गरेर हेर्नुभयो भने यहाँ पनि टी नै लेखेको छ। हेर्नुहोस् त, म जुम गरेर देखाइदिएँ है त, त्यति भाग हो, यहाँनिर टी लेखेको छ। तपाईँले अब यसरी यहाँ टीमा क्लिक गरेर पनि टाइप गर्न सक्नुभयो वा किबोर्डबाट टी थिचेर पनि टाइप गर्न सक्नुभयो। अब टाइप गर्ने बेलामा एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ। जस्तै मैले अलिकति जुम इन गरेँ, मैले टी थिचे पछाडि सबैभन्दा माथि कस्तो भएको छ अहिले, यो स्क्वायर टाइपको बक्सा भएको छ। यसलाई मैले अलिकति मुनि ल्याएँ, एउटा यसो वेब टाइपको चाहिँ लाइन बस्यो, अलिकति मुनि ल्याएँ गोलो भयो। मैले कुन बेला चाहिँ टाइपिङ गर्नु पर्यो भने जब मेरो यो माउसको कर्सर छ यो चाहिँ वेब टाइपको लाइनमा जान्छ हो, यो देखिए पछाडि चाहिँ टाइप गर्नु पर्यो। एकचोटि देखिएको छैन भने मजाले हेर्नुहोस्। जस्तै यहाँ फरक छ, यो तरिका पनि होइन, यहाँ मुनि पनि फरक छ, यो तरिका पनि होइन, तर बिचमा लगे पछाडि चाहिँ अलिकति अर्कै तरिकाको लाइन जस्तो भएको छ हो। यो देखिसके पछाडि चाहिँ तपाईँले अब माउसले थिच्दिने हो। अब चाहिँ तपाईँले यहाँनिर जे टेक्स्ट लेख्नुहुन्छ हो यसरी नै घुमेर आउँछ। यो भयो फोटोसपमा गोलो आकारमा टेक्स्ट लेख्ने तरिका। अरू पनि धेरै भिडियोहरू छन् च्यानलमा, अरू पनि धेरै भिडियो हेर्नुहोस्। यदि तपाईँलाई कुनै डिजाइन चाहिएको छ भने पनि यस्तो डिजाइन चाहिएको छ भनेर कमेन्ट गर्नुहोस्। म नेक्स्ट भिडियो अपडेट हुँदाखेरि म तपाईँको रिक्वायरमेन्ट अनुसारको पनि अपडेट गरिदिन्छु।